प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। स्वागत छ आजको तेस्रो सेसनमा। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। आउँ हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद। बाँकी सम्पूर्ण कुराहरू तपाईँले जान्नुभएको छ। आज हामी देशमा विदेशमा जुन ठाउँबाट हामी जोडिएका छौँ, हरेकको जीवनमा तपाईँले समृद्धि ल्याउनु भएको होस्। तपाईँ आफ्नो अनुग्रह र कृपामा राख्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। प्रिय मण्डली, स्वागत छ आजको सेवकाईमा। म आशा गर्दछु तपाईँहरू राम्रोसँग बुझ्दै हुनुहुन्छ र हामीले हेर्दैछौँ समृद्धिको सिद्धान्त। समृद्धिको सिद्धान्त मध्ये हामी धार्मिकतासम्म हेरिसक्यौँ र धर्मी व्यक्तिहरूलाई परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ। त्यस्तै क्रममा अब हामी धर्मी हुनको लागि हामीले पालन गर्नुपर्ने कुराहरू पनि आउँछ, जो चाहिँ परमेश्वरका नैतिक गुणहरू हुन्छन्। परमेश्वरका नैतिक गुणहरू छन् जो चाहिँ धर्मी व्यक्तिहरूले धर्मी रहिरहनको लागि पालन गर्नुपर्ने कुराहरू हुन्छ, जो चाहिँ पाँचवटा छन्। नम्बर 1, पवित्रता। पहिलो पत्रुस 1:16 भन्दछ, पवित्र हो किनकि म पवित्र छु। नम्बर 2 मा विश्वासयोग्यता। प्रकाशको किताब 2:10 भन्दछ, मृत्युसम्म विश्वासयोग्य रहनुहोस् र म तपाईलाई जीवनको मुकुट दिनेछु। नम्बर 3, बुद्धि। हितोपदेश 4:5 भन्दछ, बुद्धि प्राप्त गर्नुहोस्। याकूब 1:5 भन्दछ, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको कमी छ भने उसले परमेश्वरसँग मागोस्, जसले सबैलाई उदारतापूर्वक र बिना निन्दा दिनुहुन्छ र त्यो उसलाई दिनेछ। र चौथो कुरो छ सत्य। एफिसी 4:25 भन्दछ, त्यसकारण झुट त्यागेर तिमीहरू प्रत्येकले आफ्नो छिमेकीसँग सत्य बोल। अनि अन्तिम कुरा छ प्रेम। यूहन्ना 13:34 भन्दछ, एक अर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। प्रिय मण्डली, यो पाँचवटा पोइन्टहरू छन् जसले तपाईलाई र हामीलाई, हामी सबैलाई धर्मी हुनको लागि हामीले पालनै गर्नुपर्ने कुराहरू छन्, जो चाहिँ परमेश्वरको नैतिक गुणहरू छन्। यसलाई पालन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ है। पवित्रता, विश्वासयोग्यता, बुद्धि, सत्य र प्रेम, यो पाँचवटा विषयमा हामीले आज कुरा गर्नेछौँ। आउँ हामी व्याख्यात्मक तरिकाले हेरौँ, जस्तै कि पवित्रताको विषयमा। हालेलुया। तपाईँहरू सुन्दै हुनुहुन्छ, म आशा गर्दछु तपाईँ आज वचन सुन्दा सुन्दै आफ्नो जीवनमा समृद्धि ल्याउनुहुन्छ। हालेलुया। अब व्याख्यात्मक रूपमा हामी पवित्रताको विषयमा हेरौँ। यो पवित्रता भन्ने कुरा जुन छ नि, यो परमेश्वरको पाप रहित सिद्धान्त हो। हाम्रो तर्फबाट पवित्रताले संसार, मांस र शैतानबाट अलग हुनलाई जनाउँदछ। हालेलुया। दानियल 1:8 भन्दछ, तर दानियलले आफ्नो हृदयमा यो उद्देश्य राखे कि उनी राजाको स्वादिष्ट भोजनको अंशले न त उनले पिएको दाखमधले आफूलाई अशुद्ध नपार्नु। त्यसैले उनले नपुंसकहरूका प्रमुखलाई बिन्ती गरे कि उनी आफूलाई अशुद्ध नपारुन्। प्रिय मण्डली, दानियल शद्रक, मेशक र अबेदनगोले आफूलाई मूर्ति पूजाको बेबिलोनी संस्कृतिबाट अलग गरे। परिणाम हामीले यहाँबाट विभिन्न शब्दहरू, विभिन्न पदहरूबाट हामीले हेरौँ। दानियलको किताब 1 अध्यायको 15 नम्बरमा, 17 देखि 20 नम्बरमा आफू आफैलाई कसरी पवित्रतामा राखेको हामीले पाउँछौँ। हालेलुया। आज यो वचन तपाईँ र हाम्रो लागि हो है। यहाँ हेरौँ, दानियलको किताब 1 अध्यायको 15, 17 देखि 20। अनि 10 दिनको अन्त्यमा राजाको स्वादिष्ट भोजन खाने सबै युवाहरू भन्दा तिनीहरूको अनुहार राम्रो र मोटो देखिन्थ्यो। 17 नम्बर, यी चारजना युवाहरूको बारेमा परमेश्वरले तिनीहरूलाई सबै साहित्य र बुद्धिमा ज्ञान र सिप दिनुभयो र दानियललाई सबै दर्शन र सपनाहरूमा समझ थियो। अब ती दिनहरूको अन्त्यमा जब राजाले तिनीहरूलाई भित्र ल्याउनु पर्छ भनी भनेका थिए, नपुंसकहरूका प्रमुखले तिनीहरूलाई नबूकदनेश्वरको अगाडि ल्याए। त्यसपछि राजाले तिनीहरूको अन्तर्वार्ता लिए र तिनीहरू सबैमा दानियल, हननिया, मिसायल र अजरिया जस्तो कोही पनि भेटिएन। त्यसैले तिनीहरूले राजाको सामु सेवा गरे र राजाले तिनीहरूलाई जाँचेका सबै ज्ञान र समझमा उनले तिनीहरूलाई आफ्नो सम्पूर्ण राज्यमा भएका सबै जादुगर र ज्योतिषीहरूभन्दा 10 गुणा राम्रो पाए। हालेलुया। प्रिय मण्डली, आज तपाईँ पवित्रतामा हुनुहुन्छ भने यो चाहिँ परमेश्वरको नैतिक गुणहरूको विषयमा म बताउँदछु है। आज यो किसिमको पवित्रतामा तपाईँ र हामी हुन जरुरी छ, जुन चाहिँ अरू अरूले जस्तो गर्छ, वो संसारिक व्यक्तिहरूले कस्तो गर्छ, त्योभन्दा 10 गुणा राम्रो तपाईँको जीवनमा हुन जरुरी छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ र हाम्रो जीवनमा परमेश्वरले अरू अरू भन्दा 10 गुणा राम्रो भएको चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? हालेलुया। अब हेरौँ हामी विश्वासयोग्यताको विषयमा। विश्वासयोग्यतालाई साइनोमिक सिम्बलमा, मतलब उसलाई एउटा समानार्थी शब्दमा हेऱ्यो भने विश्वसनीयता र विश्वसनीयता है, यो भनेको विश्वासयोग्य भनेको विश्वसनीयता हो। उदाहरणको लागि जोसेफको विषयमा हामीले हेरौँ है। जोसेफको विषयमा पोथिफरले सबै कुरा जोसेफलाई सुम्पिए। जोसेफ आफ्नो भन्दा आफ्नो काम कारबारमा विश्वासयोग्य थिए। आफ्नो मालिककी पत्नीसँग सम्बन्ध राख्न अस्वीकार गरेको कारण उनलाई झुठो आरोप लगाइयो र कैद गरियो। समयको क्रममा परमेश्वरले उनलाई उनको विश्वासयोग्यताको लागि आशिष दिनुभयो। उनले आफ्ना शत्रुहरूको बीचमा शासन गरे। प्रिय मण्डली, आज यो उदाहरण जोसेफको जीवन शैलीबाट तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू के छ भने, तपाईँ विश्वासयोग्यतामा रहनुहोस्, तपाईँ विश्वासयोग्य रहनुहोस्। तपाईँलाई जस्तो सुकै आरोपहरू लागे तापनि जब परमेश्वरको समय आउँछ अनि तिनीहरूकै बीचमा, त्यो अभियोग लाउने व्यक्तिहरूको बीचमा परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ। यो कुरा हामी उत्पत्तिको किताब 41 अध्यायमा 38 देखि 43 नम्बरसम्म पढ्यो भने यो कुरा हामीले पाउनेछौँ। बाइबलमा लेखिएको छ, उत्पत्तिको किताब 41 अध्यायको 38 देखि 43 सम्म। अनि फारोले आफ्ना नोकरहरूलाई भने, के हामी यस्तो मानिस पाउन सक्छौँ जसमा परमेश्वरको आत्मा छ? तब फारोले योसेफलाई भने, परमेश्वरले तपाईलाई यी सबै देखाउनु भएको हुनाले तपाई जस्तो विवेकी र बुद्धिमान कोही छैन। तिमी मेरो घरको अधिपति हुनेछौ र मेरा सबै मानिसहरू तपाईको वचन अनुसार शासन गर्नेछन्। केवल सिंहासनको सन्दर्भमा म तपाईभन्दा ठूलो हुनेछु। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशको शासक बनाएको छु। तब फारोले आफ्नो हातबाट आफ्नो छापको औँठी निकालेर योसेफको हातमा लगाइदिए अनि उनले उनलाई राम्रो मलमलको लुगा लगाइदिए र उनको घाँटीमा सुनको सिक्री लगाइदिए। अनि उनले उनलाई आफूसँग भएको दोस्रो रथमा चढाए र तिनीहरूले उनको अगाडि कराए, घुँडा टेके। त्यसैले उनले उनलाई सम्पूर्ण मिश्र देशको शासक बनाए। प्रिय मण्डली, यहाँ योसेफको विश्वासयोग्यता थिए, अर्को मानिसको के थियो हैन? योसेफको विश्वासयोग्यता थियो भने अर्को मानिसहरूको के थियो? हितोपदेश 28:20 ले भन्दछ, विश्वासी मानिसले प्रशस्त आशिष पाउनेछ, तर धनी हुन हतार गर्ने मानिस दण्ड नपाई उम्कने छैन। भजन संग्रह 31:23 ले भन्दछ, हे उहाँका सबै सन्तहरू हो, परम प्रभुलाई प्रेम गर, किनकि परम प्रभुले विश्वासीहरूलाई जोगाउनुहुन्छ र घमण्डी व्यक्तिहरूलाई पूर्ण रूपमा प्रतिफल दिनुहुन्छ। प्रिय मण्डली, आज तपाईँ हरेक कुरामा विश्वासयोग्य हुनुहुन्छ कि हुनुहुन्न? यो तपाईँको लागि हो। लुका 16 अध्यायको 10 देखि 12 नम्बरसम्म यसरी लेखिएको छ, जो थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यो धेरैमा पनि विश्वासयोग्य हुन्छ, र जो थोरै कुरामा अन्यायी हुन्छ त्यो धेरैमा पनि अन्यायी हुन्छ। यसकारण यदि तपाईँ अधर्मी धनमा विश्वासयोग्य हुनु भएन भने साँचो धन कसले तपाईलाई भरोसामा सुम्पिनेछ र? र यदि तपाईँ अर्काको धनमा विश्वासयोग्य हुनु भएन भने तपाईको आफ्नै धन कसले दिनेछ? यहाँ हामीले हेऱ्यौँ भने सबैभन्दा कम र अर्काको धनमा विश्वासयोग्य हुनु समृद्धिको लागि पाइला चाल्ने ढुङ्गाहरू हुन्। हालेलुया। सबैभन्दा सानो कुरामा, कममा र अर्काको धनमा विश्वासयोग्य हुनु समृद्धिको लागि पाइला चाल्ने ढुङ्गाहरू हुन्। प्रिय मण्डली, मैले यहाँ अलिकति जोड्न चाहेँ। के जोड्न चाहे भने आज धेरै विश्वासीहरूले पनि सानो कुराहरूमा विश्वासयोग्य नभएको हामी देख्छौँ र ठुलो ठुलो अपेक्षा गरेको हामीले पाउँछौँ। यहाँ यस्तोसम्म देखेको छु, यो टपिकको कुरा त होइन तर मलाई मनमा लागेको कुरा हो। यस्तो भइरहेको छ कि आफूले जुन कुराहरू गर्नुपर्ने हो गर्दैन र अरूहरूले गरेको कुरामाथि डाह गर्ने हुन्छ। यस्तोसम्म देखेको छु कि ऊ आफै केही गरेको छैन तर अरूलाई चाहिँ गर्नलाई बाध्य तुल्याइदिन्छ। अरूको उन्नति देखेर ईर्ष्या गरेको हामीले पाउँछौँ। मैले भन्न खोजेको कुरा चाहिँ के रहेछ भने तपाईँ असल तरिकाले काम गर्नुहोस्, तपाईँको लागि समृद्धिमा ल्याउने तपाईँको परमेश्वर हुनुहुन्छ। हालेलुया। आज यही कुराहरूमा जुन प्रेरित शिक्षामा, प्रेरित फादर एन्ड सन रिलेसनसिपमा यो कुरा लागू भइरहेको छ। आफूले एक त सबैभन्दा पहिलो कुरो ऊ आफै एउटा विश्वासयोग्य पुत्र बन्न सकेको छैन, ऊ एउटा असल मेन्टरको अधीनमा बस्न सकेको छैन। तर जुन जुन व्यक्तिहरू आफ्नो आफ्नो मेन्टरको अधीनमा बसिरहेको छ तिनीहरूलाई गएर के के कुराहरू लगाएर विभिन्न किसिमको कुराहरू काटेर उचालेर आफ्नोतिर तानेको हामीले पाउँछौँ। यसले के जनाउँछ भने अन्धोले अन्धोलाई डोर्याउन सक्दैन। ऊ आफै असल पुत्र भएको छैन, अरू जो चाहिँ पुत्रत्वमा बढिरहेको छ तिनीहरूलाई न घरको न के को बनाएर बीचमा अल्पत्र पारेको कुरा हामीले पाउँछौँ। यो समृद्धि मतलब अरू व्यक्ति जसरी एउटा पुत्रत्वमा बढिरहेको छ, उसलाई सपोर्ट गर्नुपर्ने, उसमाथि विश्वासयोग्य हुनुपर्नेको बदलामा उसले तान्ने कुराहरू गर्छन्। त्यो ढुङ्गामाथि चल्न दिँदैन, त्यो अगाडि बढ्न दिँदैन, उसलाई चाहिँ तल तानिरहेको हुन्छन्। यसले के जनाउँछ भने आफू पनि समृद्धिमा जान सक्दैन र जो चाहिँ समृद्धक बनिरहेको छ, जो चाहिँ समृद्धिमा अगाडि बढिरहेको छ, तिनीहरूलाई तान्ने काम गर्छन्। प्रिय मण्डली, त्यस्तो नगरौँ। सानो सानो कुराहरूमा चाहिँ हामी विश्वासयोग्य बनौँ। धन सम्पत्ति कमाउनका लागि मात्र होइन, तर धर्मी बनाउनका लागि एउटा समृद्धिहरू, धर्मीहरूलाई समृद्धि जुन परमेश्वरले दिनुभएको छ त्यो सिद्धान्तहरूमा अगाडि बढ्नका लागि। हालेलुया। अलिकति मैले जोडेँ यहाँ। त्यही भएर प्रिय मण्डली, तपाईँ कहाँ हुनुहुन्छ, कुन व्यक्तिसँग जोड्नु भएको छ, तपाईँको मेन्टरले तपाईँलाई के सिकाउँदै हुनुहुन्छ, तपाईँको पास्टर बुवाले तपाईँलाई कसरी अगुवाई गर्नुहुन्छ, त्यसमा विश्वासयोग्य रहनुहोस्। दायाँ बायाँको कुरा नसुन्नुहोस्। दायाँ बायाँ अल्पत्र पार्ने व्यक्तिहरू आधा मर्दो बनाएर छोडिदिन्छ, बीच बाटोमा गएर छोडिदिन्छ। तपाईँलाई समृद्धिमा लैजानको लागि अगुवाई गर्दैन, तपाईँलाई तान्ने कुराहरू गरिरहेको हामीलाई पाउँछौँ। त्यही भएर सानो सानो कुराहरूमा विश्वासयोग्य हुनुहोस्। परमेश्वरले जुन व्यक्ति तपाईँलाई दिनुभएको छ त्यो व्यक्तिसँग विश्वासयोग्य हुनुहोस्। अनि परमेश्वरले भन्नुहुन्छ, यिनीसँग म यति प्रसन्न छु, यिनी मेरा प्रिय पुत्र हुनुहुन्छ। हालेलुया। म परमेश्वरलाई धन्यवाद दिउँ। हामी सबैजना परमेश्वरलाई महिमा दिने व्यक्ति हौँ। हामी सबै कुरामा विश्वासयोग्य हौँ। समृद्धि तपाईँको हातमा छ, परमेश्वरले तपाईँलाई दिनुभएको छ। अर्को तरिकाले हामीले हेऱ्यौँ भने दानियलको विषयमा पनि हेर्न सक्छौँ। दानियल पनि के भयो? विश्वासयोग्य थिए। यो किताब, यो हामीले पढ्नको लागि दानियलको किताब 6 अध्याय पुरै पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ दानियल विश्वासयोग्य थिए। अर्को कुरा हामीले बुद्धिको विषयमा हेरौँ है। हामीले पवित्रताको विषयमा हेऱ्यौँ, हैन, विश्वासयोग्यताको विषयमा हेऱ्यौँ। अब हामी बुद्धिको विषयमा हेरौँ। हालेलुया, हालेलुया। बुद्धिको विषयमा हेरौँ। हितोपदेश 3 अध्यायको 13 देखि 18 सम्म यसरी लेखिएको छ है। धन्य हो त्यो मानिस जसले बुद्धि पाउँछ र समझ शक्ति प्राप्त गर्ने मानिस, जसले त्यसको कमाई चाँदीको नाफा भन्दा राम्रो हुन्छ र त्यसको नाफा निखुर सुनभन्दा राम्रो हुन्छ। त्यो मणिक भन्दा पनि बहुमूल्य छ र तिमीले चाहेका सबै कुराहरू त्यसको तुलनामा हुन सक्दैन। जसको दाहिने हातमा आयुको लम्बाइ हुन्छ, बायाँ हातमा धन र सम्मान हुन्छ। उसको बाटो रमाइलो हुन्छ र उसको सबै बाटोहरू शान्ति हुन्छन्। उसलाई समात्नेहरूका लागि त्यो जीवनको रुख हो र उसलाई जोगाउनेहरू सबै धन्यको हुन्छ। हालेलुया। यो बुद्धिको विषयमा हामीले हेर्दैछौँ। याकूबको किताब 3:17 भन्दछ, तर माथिबाट आउने बुद्धि पहिले शुद्ध हुन्छ, त्यसपछि शान्तिप्रिय, कोमल, कृपा र असल फलहरूले भरिएको हुन्छ, पक्षपात रहित र कपट रहित हुन्छ। हालेलुया। हितोपदेश 4:5 र 5 देखि 8 सम्म यही कुरा हामी हेर्छौँ। बुद्धि प्राप्त गर, समझ प्राप्त गर, मेरो मुखका वचनहरू नबिर्स, न त त्यसबाट तर्क, त्यसलाई नत्याग, त्यसले तिमीलाई जोगाउनेछ, त्यसलाई प्रेम गर, त्यसले तिमीलाई जोगाउनेछ। बुद्धि नै प्रमुख कुरो हो, त्यसैले बुद्धि प्राप्त गर अनि तिम्रो सबै प्राप्तिमा समझ प्राप्त गर। त्यसलाई उच्च पार, त्यसले तिमीलाई बढावा दिनेछ। जब तिमीले त्यसलाई अँगालो हान्छौ तब त्यसले तिमीलाई सम्मान दिनेछ। हालेलुया। हामीले के पाउँछौँ भने सोलोमनको बुद्धि परमेश्वरबाट आएको थियो। यस बुद्धिको कारणले गर्दा उहाँ सफल हुनुभयो। पहिलो राजा 3 अध्यायको 7 देखि 14 सम्ममा हामीले यो कुरा हेर्न सक्छौँ। हालेलुया। त्यही भएर आज तपाईँ र हामीले सबैभन्दा पहिलो कुरो के गर्नुपर्छ भने परमप्रभुको भय बुद्धिको सुरुवात हो। परमप्रभुको भय मान्नु पर्यो, अनि त्यहाँबाट मात्र हामी बुद्धि प्राप्त गर्न सक्छौँ। र अर्को पोइन्ट हामीले हेर्नुपर्ने छ सत्य, ट्रुथ। सत्य कुरो के हो त्यो हामीले हेर्नुपर्छ। पहिलो राजा 2:4 भन्दछ, ताकि परमप्रभुले मेरो बारेमा भन्नुभएको आफ्नो वचन पूरा गर्न सकुन्, यदि तिम्रा छोराहरूले आफ्ना मार्गमा ध्यान दिएर मेरो सामु आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले सत्यतामा हिँडे भने उहाँले भन्नुभयो, इजरायलको सिंहासनमा तिमीलाई मानिसको अभाव हुने छैन। सत्य कुरो यो। हालेलुया। पहिलो राजा 3:6 भन्दछ, अनि सोलोमनले भने, तपाईले आफ्नो सेवक मेरा पिता दाउदलाई ठुलो दया देखाउनु भएको छ, किनभने उहाँ तपाईको सामु सत्यता, धार्मिकता र हृदयको इमान्दारितामा हिँड्नु भएको थियो। तपाईले उहाँप्रति यति ठुलो दया कायम राख्नु भएको छ र तपाईले उहाँलाई सिंहासनमा बस्नको लागि एउटा छोरो दिनुभएको छ, जस्तै आज छ। हालेलुया। दाउदको सत्यताको कारणले गर्दा परमेश्वरले उहाँलाई आफ्नो राज्य लिनको लागि एउटा छोरा दिनुभयो। उहाँको सम्पत्ति अपरिचितहरूले खेर फालेन। हालेलुया। प्रिय मण्डली, आज तपाईँ सत्यतामा हुनुहुन्छ, तपाईँ सत्य कुरो थाहा पाउनु भएको छ, तपाईँ प्रेरितीय सेवकाईमा हुनुहुन्छ। तपाईँले यो थाहा पाउनु पर्ने हुन्छ कि जुन छोरा तपाईँलाई परमेश्वरले दिनुभएको छ, चाहे शारीरिक छोरा होस् चाहे आत्मिकी छोरा होस्, यो तपाईँको भविष्यको राजा हुनेछ। उहाँलाई राजकुमारको तालिम दिनुहोस्। जुन कृपा, जुन सत्यता, जुन धार्मिकता र जुन हृदयको इमान्दारिता दाउदसँग थियो, त्यसकै नतिजा चाहिँ सोलोमनले पाएको हामीले पाउँछौँ। प्रिय मण्डली, तपाईँको आत्मिकी बुवा, तपाईँको मेन्टर, तपाईँको पास्टर बुवामा भएको सत्यता, धार्मिकता र हृदयको इमान्दारिताको कारणले गर्दा परमेश्वरले आज तपाईँलाई त्यो बुद्धि दिनुभएको छ जो चाहिँ छोराहरूको लागि हो, सोलोमनको लागि हो। दाउदमा भएको सत्यताको कारणले गर्दा परमेश्वरले उहाँलाई आफ्नो राज्य लिनको लागि एउटा छोरा दिनुभयो। आज प्रेरित सेवकाईमा भएको व्यक्तिहरू, आज प्रेरितीय बुवाहरू, तपाईमा भएको सत्यता, धार्मिकता र हृदयको इमान्दारिताको कारणले गर्दा तपाईँको आत्मिक छोराहरूले राज्य गर्नुपर्नेछ, सिंहासनमा बस्नुपर्नेछ। तर विडम्बनाको कुरो यहाँ के छ? कुनै पनि छोराहरूलाई राम्रोसँग बढ्न दिइरहेको छैन। यस्ता झुठा बाउहरू पनि छन्, यस्तो झुठा प्रेरित बाउहरू पनि हामीले पाउँछौँ, जसले आफूले छोरा बनाउन सक्दैन, अरूको छोरालाई विभिन्न किसिमको लालचाहरू देखाएर आफूतिर तान्ने गर्छन्। त्यो सत्य होइन। र छोराहरूलाई पनि म यो भन्न चाहन्छु, जुन बुवासँग तपाईँ जोडिनु भएको छ, राम्रोसँग जोडिनुहोस्। जोडिनुभन्दा, करारमा आउनुभन्दा पहिला राम्रोसँग बुझ्नुहोस्, सत्य कुरो के हो थाहा पाउनुहोस्। र जसरी तपाईँ जोडिनुहुन्छ, तपाईँलाई ख्रीष्टमा तालिम दिइरहेको छ, उहाँको नापसम्म बढाइरहनु भएको छ भने उहाँलाई नत्याग्नुहोस्, उहाँसँग सम्बन्ध विच्छेद नगर्नुहोस् र उहाँसँग जोडिरहनु भएको होस्। जुन बेला उहाँले तपाईँलाई ख्रीष्टको धार्मिकतामा, ख्रीष्टको वचनमा, ख्रीष्टको नापसम्म उत्साह र प्रोत्साहन दिँदैन, बढ्नको लागि तपाईँलाई तालिम दिँदैन, तब तपाईँले छोड्न सक्नुहुन्छ। छोड्ने बेलामा पनि त्यतिकै छोडेर नजानुहोस्। त्यसले तपाईँको जीवनमा समृद्धि ल्याउँदैन, उन्नति ल्याउँदैन, तपाईँमा गाह्रो समस्याहरू आउँछ। यदि तपाईँ छोड्नु नै छ भने छोड्नुभन्दा पहिला उहाँले चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ थाहा छ? जुन व्यक्तिको अधीनमा हुनुहुन्थ्यो, जुन व्यक्तिसँग तपाईँ करारमा हुनुहुन्छ, उहाँलाई भन्नुहोस्, हेर्नुहोस् बुवा, हेर्नुहोस् पास्टरज्यू, हेर्नुहोस् मेरो मेन्टरज्यू, हेर्नुहोस् मेरो आत्मिकी बुवा, अब मलाई यहाँबाट रिलिज गर्नुहोस्, मलाई यहाँबाट छुटकारा दिनुहोस्, मलाई यहाँबाट स्वतन्त्र दिनुहोस्, मेरो हात टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अब म तपाईँसँग जति दिन विश्वासयोग्य भएर बसेँ, यसरी नै म अब अरूतिर गएर पनि विश्वासयोग्य भएर बसौँ। तपाईँले उहाँसँग आशीर्वाद लिएर तपाईँ त्यहाँबाट रिलिज भएर पठाइएको भएर तपाईँ जान सक्नुहुन्छ। हरेक बुवाहरूले आफ्नो छोराहरूको उन्नति हेर्नको लागि आफू आफूलाई बलिदान गरेको पनि हामीले पाउँछौँ। तर दुःखको कुरो, हामी सम्पर्कमै आउँदैनौँ, कुरै गर्न मान्दैनौँ, अनि हामी चाहिँ समृद्धि खोजिरहेको हुन्छौँ, उन्नति खोजिरहेको हुन्छौँ, अगाडि बढ्न खोजिरहेको हुन्छौँ। तर बाइबलले भन्छ त्यो चाहिँ सत्य होइन। तपाईँ चाहिँ सत्यतामा हुनुहुन्न। तपाईँ एउटा छोरा हुनुहुन्छ, आत्मिकी छोरा हुनुहुन्छ, एउटा विश्वासी हुनुहुन्छ। यदि तपाईँ कुनै पास्टरसँग, कुनै आत्मिकी बुवासँग, कुनै मेन्टरसँग ट्र्याक मिल्दैन, काम गर्न मन लाग्दैन, उहाँसँग कुरै के अरे अगाडि बढ्न मन छैन भने तपाईँ त्यो परमेश्वरको जन हो। त्यो परमेश्वरको जनबाट तपाईँ प्रार्थना गरेर त्यहाँबाट पठाइएको हुनुहोस् अनि हरेक ठाउँमा तपाईँले उन्नति गर्नुहुन्छ, हरेक ठाउँमा तपाईँले समृद्धि प्राप्त गर्नुहुन्छ। अरूको बहकावमा आएर, अरूको भनाइले गर्दा विभिन्न किसिमको गलत कुराहरू तपाईँको माइन्डसेटमा राखेर तपाईँ फोनै नगर्ने, सम्पर्कमै नआउने, कुरै नगर्ने, बातै नसुन्ने, त्यतिकै चुप्प लागेर हिँड्नुभयो भने तपाईँ समृद्धिमा होइन, तपाईँ अर्को ठाउँमा पनि जान सक्नुहुन्छ। त्यही भएर एउटा असल मार्ग निर्देशकले, एउटा असल बुवाले असल छोरालाई जहिले पनि प्रभुको धार्मिकताको मार्गमा डोर्याउनको लागि तालिम दिन्छ। यदि तपाईँलाई पचेन, तपाईँ चाहनुहुन्छ कि मलाई तपाईँको खाँचो छैन, म आफ्नै बाटो लाग्छु भने ठिक छ, तपाईँ जानुहोस्। कुनै पनि बुवाले आफ्नो छोरालाई रोक्न सक्दैन। यो कुरा सत्य हो। लुका 15 अध्यायमा गएर हामीले हेऱ्यौँ भने त्यो कान्छो छोरो उडन्ता पुत्रको बाउले उसलाई रोकेन, सबै कुरा दिएर पठायो। त्यसरी नै यदि तपाईँ जान चाहनुहुन्छ भने जानुहोस्, रोक्दैन, कसैले पनि रोक्दैन। तर तपाईँ त्यहाँबाट जाँदाखेरि कमसेकम मेलमिलाप भएर जानुहोस्। सत्य कुरो यही हो, उहाँसँग प्रार्थना गरेर छुटिनुहोस्, उहाँसँग मेलमिलापमा रहेर अगाडि बढ्नुहोस्, एकतामा रहेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा जहिले पनि बुवाहरूले असलै काम खोजिरहेको हुन्छ, असलै उन्नति गरेको देख्न चाहनुहुन्छ, समृद्धिमा गएको देख्न चाहनुहुन्छ। यहाँ सोलोमन राजाले त्यही बुद्धि प्राप्त गर्यो। उसको बुवामा भएको सत्यता, धार्मिकता र हृदयको इमान्दारितामा हिँडेको देखेर ऊ चाहिँ ढुक्क भएको थियो कि सिंहासनमा बस्नको लागि परमेश्वरले नै मलाई त्यो सिंहासनमा राख्नुहुन्छ। आज तपाईँ एउटा असल छोरो भएको कारणले गर्दा तपाईँ एउटा भोलि गएर एउटा असल बुवा पनि बन्न सक्नुहुन्छ। तपाईँ एउटा असलै छोरा बन्न सक्नु भएको छैन भने असल बुवा कसरी बन्न सक्नुहुन्छ? कुरो सत्य यो हो। हालेलुया। अन्धोले अन्धोलाई डोर्याउन सक्दैन, अनाथले अनाथलाई डोर्याउन सक्दैन। एउटा अनाथले तपाईँलाई अनाथ मात्रै बनाउँछ। कुरो यही सत्य हो। तर तपाईँ र हामीलाई परमेश्वरले कहिले पनि टुरो छोड्नुहुन्न। हालेलुया। एउटा असल बुवाले कहिले पनि तपाईँको लागि शराब बोल्नुहुन्न, जहिले पनि आशिषको कुरा बोल्नुहुन्छ। तपाईँ उहाँसँग रहनुहोस् नरहनुहोस्, जस्तै प्रभु येशू ख्रीष्ट हाम्रो बीचमा हुनुहुन्छ, तपाईँ र हामी उहाँलाई प्रेम गर्छौँ, चाहे हामी बीचबाट छोडेर भाग्छौँ, तर उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न। जहिले पनि हामीलाई प्रेम गरिरहनुहुन्छ, जहिले पनि तपाईँ र हाम्रो लागि अन्तर्बिन्ती चढाइरहनु भएको छ परमेश्वरको सामु। प्रिय मण्डली, हामीले परमेश्वरलाई त्यागेको हुन्छौँ, हामीले परमेश्वरबाट ब्याकस्लाइड भएर के के गरिरहेको हुन्छौँ, तर परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। त्यही हृदय भएको आत्मिकी बुवाहरू हुन्छन्। तपाईँ पो र हामी पो बुवाबाट टाढा गइदिन्छौँ, उहाँसँग सम्पर्कमा आउँदैनौँ, उहाँसँग कुरा गर्दैनौँ, तर बुवाहरूले कहिले पनि हामीलाई त्याग्नुहुन्न, किनभने परमेश्वरको हृदय बोकेको बुवाहरू हुन्छ, जसले तपाईँ र हामीलाई सधैँ प्रेम गरिरहनु भएको छ। हालेलुया। अन्तिम शब्द यो धार्मिक, त्यो परमेश्वरको जुन कुराहरू हामी गर्दैछौँ, जुन परमेश्वरको नैतिकताको विषयमा, त्यो हो प्रेम।
प्रेम भनेको व्यवस्थाको पूर्ति हो। रोमी 1:13-10 भन्दछ, हामीलाई परमेश्वर र एकअर्कालाई प्रेम गर्न आज्ञा दिनुभएको छ। पहिलो यूहन्ना 4:21 भन्दछ, किनभने हामी साँच्चै प्रेम गर्छौँ, हामी हत्या, चोरी, व्यभिचार आदि गर्दैनौँ। यसरी नै व्यवस्था पुरा हुन्छ। प्रिय मण्डली, आज परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँको बुवाले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको पास्टर बुवाले तपाईँलाई विश्वासीलाई प्रेम गर्नुहुन्छ। तपाईँ जहाँ हुनुहोस् तर तपाईँको लागि सधैँ प्रार्थना गरिरहने तपाईँको पास्टर बुवाहरू हुनुहुन्छ। उहाँलाई आदर गर्न जरुरी छ। हालेलुया। भजन सङ्ग्रह 145:20 भन्दछ, परमप्रभुले उहाँलाई प्रेम गर्ने सबैलाई बचाउनुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। परमेश्वरलाई प्रेम गर्नेहरू आफ्ना धनको आनन्द लिन बाँच्नेछन्। उदाहरणको लागि आमा बुवाको सम्मान। हालेलुया। यो विषयमा, यो प्रेमको विषयमा अझै गहिरो तरिकाले हामी अर्को सेसनमा हेर्छौँ। आजको लागि म यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई र हामी सम्पूर्णलाई असल तरिकाले अगुवाई गर्नुभएको होस्, आफ्नो अनुग्रह र कृपामा राख्नु भएको होस्। धन्यवाद सम्पूर्ण कुराहरूको लागि। बाँकी सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै सारा आदर, भक्ति र महिमा दिँदछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबैजनालाई। आजको सेवा सङ्गतिमा सबैलाई स्वागत छ। हामी फेरि अर्को सेसनमा भेट्नेछौँ। तबसम्मको लागि परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सहभागिता हामी हरेकको जीवनमा सदा सर्वदा रहिरहेको होस्, येशू प्रभुको नाउँमा, आमेन। God bless you all.